नमस्ते, म राजिन पनेरू। केही समय पहिला कविवर घिमिरेको गौरी खण्ड काव्यको एउटा अंश वाचन गरेको थिएँ र धेरैभन्दा धेरै व्यक्तिहरूले कमेन्ट गर्दै ल तपाईँले पुरै कविता वाचन गर्नुपर्छ भन्ने जुन उहाँहरूको प्रतिक्रियालाई ससम्मान म यति बेला माधवप्रसाद घिमिरे कृत गौरी शोक काव्य वाचन गर्ने तयारीमा छु। 2015 सालमा पहिलोपटक प्रकाशित यो कृति धेरैभन्दा धेरै बिक्री भएको काव्य हो र धेरै नेपालीको मन मुटुलाई स्पर्श गर्न सफल गौरी खण्ड काव्यमा कवि घिमिरे आँसुको मोल शीर्षकमा लेख्छन्, गौरी मेरी पत्नीको नाउँ हो। 2004 साल आषाढमा उनको स्वर्गवास भएको हो। ती घोर निराशाका दिनमा मैले कविता लेखेँ। यिनमा विचारको कुनै श्रृङ्खला छैन। त्यसबेला त्यसो गरेको भए कविता यस रूपमा निस्कने पनि थिएन। यस रूपमा पनि जो यो निस्केको छ व्यक्तिगत शोक, यसले अरूलाई के काम दिन्छ म भन्न सक्दिनँ। आफ्ना आँसुलाई लिएर बजारमा म के मोल गरौँ? तैपनि मानिसहरू भन्छन् आँसुले हृदय धुन्छ रे। मैले पनि अरूको निम्ति यसै सम्झेको छु भन्दै कवि घिमिरे भन्छन्, यो दुखान्त कथा सुनेर गहमा आँसुली भागए, फेरि जीवन पाइँदैन प्रियको सामु क्षमा मागए। घिमिरेद्वारा लिखित यस कवितामा विभिन्न उपशीर्षक राखिएको छ। के लेख्नु मैले पर्यो, हे नारायण के भयो, एउटा सत्य कथा म भन्छु, बिर्सी बिर्सी सकिन्न, लाउ अन्जुली तीन बार जलको, मेरी लक्षिन कि जहान, हिँड्दैछौ कि बस्यौ कतै, हाम्रो भेट हुँदैन हो कि कहिल्यै, मेरा रोकिए आँसु, लाउँ लाउँ र खाउँ खाउँ भएमै, रोई आउँछ रे असार महिना। र अन्तिम शीर्षक छ मान्छे हो यिनलाई प्यार गर है। अब म कवितातिर नै अगाडि बढ्छु। शार्दुल विक्रीडित छन्दमा लिखित यी कविताका हरफहरू वाचन गर्दै जाने क्रममा कतै गल्ती पनि हुन सक्छ, किनभने मैले यसलाई बारम्बार पढेर यहाँ मैले श्रवण गराउन खोजिराखेको छैन। जे छ सरर मैले वाचन गर्ने यत्न गर्छु। के लेख्नु मैले पर्यो। धरती यो हरियो थियो सगरका तारा उज्याला थिए, मेरै प्रीति सुहाई कान्तिपुरका सन्ध्या लगला थिए। छाया आज पर्यो छिप्यो छवि कहाँ, के देख्नु मैले पर्यो, आँसुमा अब चिप्लियो कलम यो, के लेख्नु मैले पर्यो। मेरीलाई म देख्छु झलझली त्यही टाँसिन्न यो पत्रमा, मेरीको मनको किनार रङ्गिलो गाँसिन्न यो पत्रमा। यो बायाँ मुटु चस्कदो छ कसरी जान्दैन कोही पनि, छाया एक म भित्र रुन्छ कसरी सुन्दैन कोही पनि। मेरा अक्षर लेखिते बनचरी वैशाखको पातमा, बोलहे गोलसी मल चुडेर दिलयो एकान्तको रातमा। लैजा बादल दूर देश दिलको आँसु कहाँ छन् उनी, आउन्नन् हकी काव्य सुन्न उनकै फर्केर कहिल्यै पनि। मेरो साथ बसेर हाँसिरहने रानी खरानी बन्यौ, आमा शान्ति र कान्तिकी सकलकी साझा कहानी बन्यौ। आफै ईश्वरले रचेर कसरी त्यो चित्र च्यातिदियो, के थाल्नु अब लेख्न जीवन जहाँ देखिन इति श्री भयो। सम्झी ल्याउँछु आज छैन रिस केही, गाली गरे हुँ किन, जाने नै रहेछन् नि त्यो दिन त्यसो मैले गरे हुँ किन, जाने नै रहेछन् नि त्यो दिन त्यसो मैले गरे हुँ किन। आफ्नैले त कसुर गर्छ अहिले देखेर पो के भयो, के सम्झेर गइन् उनी गुणकथा लेखेर पो के भयो। आनन्दी दुनियाँ छ एक मनमा मेरा पखेटा मनी, छन् दुखी परिवार किन्तु घरमा चिसा परेला मनी। केही छैन उपाय खाली कमलो छाती लिएको कवि, टाढा ताक्छ नगिच गुम्छ कविता मुर्दा छ छैनन् छवि। एउटा मानिस जो गयो हृदयको सर्वस्व मेरो गयो, एउटा पुस्तक लेखियो हृदयको रुन्छे कुना देखियो। साँचो जीवन त्यो गुमाई कसरी झुटो कथा यो भनु, बैरीलाई समेत लेख्न नपरोस् यस्तो अरू के भनु। कोही भन्लान् शिरको सिन्दुर सहितै गौरी गइन् स्वर्गमा, कोही भन्लान् यस काव्यमा अमर छन् गौरी यही मर्त्यमा। बाँचेको क्षण सत्य हो अरू कुरा के हो कसो हो अब, ती मेरी घरमा थिइन् हृदयको छन् सम्झनामा अब। अन्तिम छ। कोट्याउ कति घाउ यो कलमले अड्कन्छ अड्कन्छ है, कोट्याउ कति घाउ यो कलमले अड्कन्छ अड्कन्छ है। सम्झी ती दिन ती कुरा हृदयमा खड्कन्छ खड्कन्छ है। खोली पुस्तक आँसुको लहर यो हेरेर बत्ती मनी, खोली पुस्तक आँसुको लहर यो हेरेर बत्ती मनी। सम्झिदेऊ सबले कुनै दिन यहाँ गौरी थिइन् रे भनी, सम्झिदेऊ सबले कुनै दिन यहाँ गौरी थिइन् रे भनी। माधवप्रसाद घिमिरेले आफ्नो विचार प्रस्तुत गर्नुभएको छ, त्यो पनि कविताकै माध्यमबाट। र अबका दिनमा हामी क्रमशः उहाँका कवितांशहरू र सिङ्गो गौरी खण्डकाव्यका बारेमा वाचन गर्नेछौँ। हे नारायण के भयो अबको एपिसोडमा हामी प्रस्तुत गर्नेछौँ। र मैले वाचन गर्ने क्रममा केही ठाउँमा आरोह अवरोहहरू टुटेको छ र केही जुन शार्दुल विक्रीडित छन्दको जुन सूत्र छ त्यो सूत्रमा चाहिँ तलमाथि परेको छ, त्यसका निम्ति क्षमा प्रार्थी छु र आगामी एपिसोडमा त्यसलाई सच्याउने यत्न गर्नेछु। र अर्को एपिसोडसम्मका निम्ति तपाईँहरू धैर्य गर्नुहुनेछ, लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहुनेछ र गौरी खण्डकाव्यलाई सिङ्गो नेपाली समाज समक्ष पुर्याउनुहुनेछ भन्ने अपेक्षासहित आजको एपिसोडबाट म प्रस्तोता राजिन पनेरू बिदा हुन्छु। नमस्ते, धन्यवाद।